एउटा गट्टा टिपी लान्छु।
यो के झार हो, दबाई हो?
यो घाँटी सुसेको औषधि हो।
खै देखाउ त यो
यो हेर्नु त भाइ, यस्तो हुन्छ।
टन्सिल, टन्सिल
देख्नु, टन्सिल भएको।
खै देखाउ राम्रो।
यो हेर्नु हो,
यसले के निको हुन्छ?
निको हुन्छ।
हेलो भोटिनी,
अहिले भोटेनी भोटेनी होइन है, अर्काको छोरीलाई जे पाइ त्यही भन्दा भोटेनी भन्दा मारिदिन्छु नि म।
के खोजेको त नि?
यहाँ गिठा भाकुर खोजेको जङ्गलमा के खोजिन्छ होइन?
गिट्ठा भ्याकुर खोजेको है भोटिनी,
यति यति भए उतै बसन्तपुरमा एक दिन भेनासँग म खोज्नु जान्छु, माथि प्लास्टिक ल्याएर राख्छु।
दबाई घाँस जस्तो बुटुल छ।
झोल बनाएर सिटीमा राखेर खाँदा हुँदैन नि त्यसको रस।
अनि कुहिएको अरे हुन्छ अरे क्या। अघि त्यसो भने हिजो मैले कुटेर लग्दै थिएँ।
जडीबुटी कुहिएको नभएर के कुहिन्छ त?
आउनु न
झुम झुम छोरो
यस्तो भिडमा जडीबुटी खोज्दै तल झन् ठुलो भिड होला, म भिड पनि अझै देखाउने छु। यो एकदम लेक यासा गुम्बाहरू लगायत यो भिडदेखि तल हेर्दाखेरि डरलाग्दो भिड छ यो, एकदम मलाई पनि डर लाग्यो यहाँदेखि। यो यहाँ ढुङ्गा छ, यहाँ चुच्चोदेखि तल यहाँदेखि लास्ट टेकाइ हो। यो भिडदेखि तल पनि कति मिटर तल होला सायद, यहाँ हेर्नु होला, यहाँ पनि घर छ। अनि यहाँ चाहिँ खोलाबाट यो पारीबाट रोड बन्दै रहेछ। यो रिङ्गटा जल्ने भिड छ। यहाँ माथिदेखि मैले भिडियो सुट गर्दैछु। अनि तल अचम्म रिङ्गटा पनाना चल्ने भिड छ। यहाँ यो लास्ट स्टेज यो टेक्ने ठाउँ हो, यहाँदेखि टेक्ने ठाउँ छैन।
बेटी पैसा दिनु 100 रुपियाँ राख्नु, मैले राख्नु हुँदैन, दुखान राम्रो हेरिदिनु होइन।
ल
नानी बोकेर सुई सुई जानु, हामी उता
ल ल, यो चाहिँ मैले माथिबाट खिचेको थिएँ, यो चाहिँ तलबाट चाहिँ मैले खिचेको छु यो भिडलाई। हजुर, के खोज्दै गरेको यो पट लेकमा? यो के झार हो, दबाई हो? खै देखाउ त यो
यो हेर्नु त भाइ, यस्तो हुन्छ।
टन्सिल, टन्सिल
देख्नु, टन्सिल भएको।
खै देखाउ राम्रो।
यो हेर्नु हो,
यसले के निको हुन्छ?
निको हुन्छ होला नि, निको हुन्छ भन्छ।
लडिन्छ।
हेलो भोटिनी,
अहिले भोटेनी भोटेनी होइन है, अर्काको छोरीलाई जे पाइ त्यही भन्दा भोटेनी भन्दा मारिदिन्छु नि म।
के खोजेको त नि?
यहाँ गिठा भाकुर खोजेको जङ्गलमा के खोजिन्छ होइन?
गिट्ठा भ्याकुर।
काकी एउटा गट्टा टिपी लान्छु भन्दै गएको कि गट्टा माग्नुलाई जाँदैछु फर्केर। काकी बाहिर आमाले हुनुहुन्छ, काका त भित्र हाल्नै हुनुहुँदो रहेछ टाढोदेखि।
दर्शकवृन्द अन्तिमसम्म भिडियो हेर्नु होला। यहाँ टोयलेट, यो घर, यहाँ चाहिँ पहिरोले लगाएछ। यो जिरीघिम्तीको पल्लो छेउतिर हो। त्यो मजाले घर भत्किएको छ पहिरोले। पहिरोको मुनि चाहिँ रोड छ, हेर्नु होला। यो चाहिँ सोलमा काँडे। दर्शकवृन्द, यो चाहिँ लकडी हो। यो चाहिँ जो देश विदेशमा जान्छ, यहाँको उत्तिसहरू जति पनि हरियाली वन छ यो काटेर चाहिँ यसरी टुक्राउँछन् र ट्रकमा लाउँछन्। ट्रकमा लगेर यो विदेशमा जान्छ प्रायः जस्तो। यसै उत्तिसको चाहिँ विदेशमा गएर चाहिँ महँगी महँगी प्लाईहरू बनिन्छ, विदेशको ढोकाहरू बनिन्छ एक नम्बरको। हेर्नु होला,
म त सासु बस्नु।
हेर्नु होला यता।
हाई, म चाहिँ उहाँको बहिनी।
अनि हेर्नु होला, यसै जङ्गलमा फाँडी हुन्छ र यसै जङ्गलबाट आएको यो काठहरू चाहिँ यसरी कटिङ हुन्छ। कटिङ भएपछि यो मान्छेले दोरीमा बोक्छ। हेर्नुहोस् कति ठुल्ठुलो छ, यो सबै बोक्छन्। बोकेर रोडमा निकालेर चाहिँ ट्रकमा जान्छ। ट्रकमा गएर यो विदेश प्लान पनि हुन सक्छ, विदेश प्लान हुन्छ र राम्रो राम्रो प्लाइबेटहरू, राम्रो राम्रो चिजहरू चाहिँ विदेशमा जान्छ। यसको प्लाईहरू थर्ड ह्यान्ड र सेकेन्ड ह्यान्ड भन्दा नि त लास्ट ह्यान्ड चाहिँ नेपालमा प्रयोग हुन्छ। यो प्लाईहरू मान्छेले बुझेको हुँदैनन् कि यो के बन्छ भनेर। तर वास्तवमा चाहिँ नेपालको धनै यही हो, नेपालको धन। यिनीहरू उत्तिसगाडी नेपालको धन हो। नेपालको धन बेचेर विदेश जान्छ। विदेशदेखि नै फेरि यो कटिङ भएको हेर्नु होला, यही कटिङ हुन्छ। यिनीहरू चाहिँ नेपालदेखि विदेश जान्छ, विदेशदेखि कटिङ भएर नेपालमै बेच्छ विदेशीले। भनेपछि हामी नेपाली कति मूर्खा छौँ। एउटा मेसिनहरू पनि छैन यस्तो कटिङ गर्ने।
यो साइज त नि।
खै आइसकेको
लडेछ नि, अस्ति नै लडेको है। यता अगाडि आइज न, सरिताको।
अनि तेरो
बुढी भएको रे।
के गर्नु न,
नगर्ने यहाँ। यतिखेर म एउटा ड्यु दिने मान्छे हुनु।
अघि ल्याउनु पर्थ्यो नि।
क्या क्लियर आउँदैछ त।
त्यो शीतलले गर्दा होला नि ओजन।
म त पसिना पसिना।